यो अवस्थाको कुरा गर्दै गर्दा म 2025 र अहिले 2026 को यो मार्च, अहिले त हामी अप्रिलमा छौँ, यहाँसम्मको अलिकति स्ट्याटस भन्न चाहन्छु। कोभिड पछिको हामीले पर्यटन हेऱ्यौँ भने संसारभरिमा 2025मै रिकभरी भइसक्यो, तर हामी 2025को रिकभरीको अवस्थामा अझै पनि पुगेका छैनौँ। संसारको पर्यटन चाहिँ कोभिड अगाडिको अवस्थाभन्दा 4% प्लस ग्रोथ छ भने हामी अझै पनि 1-2% पछाडि नै छौँ। रिकभरी नै अझै हाम्रो पुगिसकेका छैन एउटा होइन नम्बरका हिसाबले। दोस्रो के छ भने लगानीका हिसाबले हामीले हेऱ्यौँ भने कोभिड पछाडि मात्रै खास गरी हस्पिटालिटी सेक्टरमा होटल रिजोर्ट क्याटेगोरीमा एकदमै ठुलो लगानी आएको छ। अब कोभिड अगाडि हाम्रा 10-12वटा 5 स्टार होटल थिए भने अहिले 25 भन्दा बढी 5 स्टार होटल मात्रै भइसकेका छन्। अलमोस्ट सबै खालको इन्टरनेसनल चेन होटल नेपालमा आइसकेको देखिन्छ। त्यो बाहेक चाहिँ अलिकति लग्जरी सेगमेन्टको लगानी अब चिन्तामणिदेखि दुसिथानीसम्मका र अस्ति भर्खरै अब पोखरा आसपास पनि एउटा सिङ्गापुर बेस इन्टरनेसनल चेन होटलहरू यस्तो थुप्रै लगानी चाहिँ आएको छ। दोस्रो चाहिँ यो भयो। 25मा हामीले हेर्दै गर्दा के थियो भने करिब करिब हाम्रो अराइभलमा अराउन्ड 12 to 15%को ग्रोथ हुन्छ कि भन्ने हाम्रो अपेक्षा थियो र त्यो अनुसार एग्रेसिभली मार्केटिङ प्रमोसनका कामहरू पनि भइरहेका थिए। बिचमा जेन्जी मुभमेन्ट र त्यसपछि चाहिँ दुईटा यो नेचुरल डिजास्टर, एउटा दसैँ ताका एउटा तिहार ताका, हाम्रो थुप्रै बाटोहरू पहिरो होइन फ्लाइटहरू क्यान्सलेसनको स्थितिसम्म पुग्यो, जुन चाहिँ मुख्य सिजन थियो। त्यसले पनि यसको इम्प्याक्ट पार्यो। त्यतिखेरै केही प्रयास हामीले गऱ्यौँ नेपाल नाउ जस्तो क्याम्पेनहरू चलाएर, जहाँ चाहिँ रियल टाइम इन्फर्मेसन दिने मेकानिजम, किनभने क्राइसिसको बेला यो कम्युनिकेसन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा र जेन्जीको दुईवटा, एउटा त्यतिखेर केही कर्फ्यू लाग्यो अनि केही डिस्टर्बहरू भयो, तर एकदमै छिटो छिटो फेरि हाम्रो सबै चिजहरू इन्ट्याक्ट भइहाले। 2-3 दिनभित्रै एउटा अन्तरिम नयाँ सरकारको गठन भइहाल्यो, शान्तिको स्थिति बहाल भइहाल्यो। म्यासेज पनि के गयो भने यो चाहिँ करप्सनका विरुद्ध थियो, अब चाहिँ नेपाल सुशासनतर्फ जान्छ भन्ने म्यासेज, यी सबै चिजले त्यसको हामीले सोचे जस्तो नेगेटिभ इम्प्याक्ट चाहिँ भयो। अब केही क्षतिहरू भयो ठुला होटलहरूमा होइन, त्यसले गर्दा ट्राभलरमा फियर साइकस त अझै पनि छ। तथापि समग्रमा भन्दाखेरि चाहिँ त्यसको अपेक्षित अब हामीले करिब करिब 30% डाउन हुन्छ कि भन्ने सोचेका थियौँ। सेप्टेम्बरमा चाहिँ अराइभल डाउन छ, त्यसपछि चाहिँ फेरि हाम्रो रिकभरी चाहिँ अलि अलि फास्ट भयो। त्यसपछि हामीले 2026मा हेऱ्यौँ भने 2026मा हामीलाई अलिकति इलेक्सनको टाइम थियो मार्च 5, त्यतिखेर केही फेरि पनि अलिकति द्वन्द्व झगडा हिंसा जस्ता घटनाहरू भइदिन्छन् कि भन्ने एउटा चिन्ता थियो, जुन भएन। र जनवरीमा आएर हाम्रो 15.7%ले ग्रोथ भयो, जुन चाहिँ राम्रो ग्रोथ मानिन्छ। फेब्रुअरीमा क्लोज टु इलेक्सन हुँदाहुँदै पनि 8%को ग्रोथ भयो, तर फेरि मार्चमा आएर अब हामीलाई समस्या के भएको छ भने मिडल इस्टको क्राइसिसले एउटा ठुलो चुनौती ल्याएको छ। एउटा त हाम्रो त्यो रुट नै बन्द भयो, अर्को फ्युल क्राइसिसले गर्दा हामीले दिने सेवा चाहिँ डबल महँगो भएको जस्तो देखिन्छ। जस्तो अहिले एयरलाइन्सकै कस्टहरू बढेर आएको छ, दिनुपर्ने अरू सेवाहरूमा छ। अब बिस्तारै यो बोर्ड लम्बियो भने हाम्रो ट्रान्सपोर्टको, होटलले दिने, रेस्टुरेन्टले दिने सर्भिस पनि महँगो हुन सक्ने देखिन्छ। त्यो हिसाबले एउटा अलि चुनौतीपूर्ण अवस्थामै हामी छौँ। अब यो नभइदिए भए हाम्रो रिकभरी एकदमै राम्रो हुन्थ्यो 2026मा। अब स्टिल हामी वेट एन्ड वाचमा छौँ र यसको अलिकति यसको क्षति न्यूनीकरण र यो क्राइसिसमा पनि हामीले कहाँबाट कसरी चाहिँ अराइभल सङ्ख्या बढाउन सकिन्छ भनेर वैकल्पिक रणनीतिहरू तयार गरेका छौँ। यसमा निश्चित रूपले हामीले अलिकति होमवर्कहरू र केही सर्भिसहरू दिन सुरु गरेका छौँ। जस्तो दुई तिनवटा चिज, अब अहिले हामीले टुरिज्म बोर्डभित्रै एउटा क्राइसिस कोअर्डिनेसन सेल भनेर राखेका छौँ, जुन चाहिँ क्राइसिस हुँदा बित्तिकै अटोमेटिकली त्यो फङ्सनमा आउँछ। अहिले हाम्रो भएको के छ भने काठमाडौँमा खास गरी, किनभने मेजर गेटवे काठमाडौँ नै हो, काठमाडौँमा स्ट्राइक हुँदा अथवा चाहिँ बाटो बन्द हुँदा अथवा कर्फ्यू लाग्दा त्यस्तो बेलामा चाहिँ हामीले एयरपोर्टदेखि होटलसम्म अटोमेटिकली सटल बस चाहिँ चलाउने गरेका छौँ। त्यो एउटा सेवा भयो। अर्को यो बाढी पहिरो आदि इत्यादि यस्ता खालका नेचुरल डिजास्टरहरू जाँदाखेरि त्यतिखेर चाहिँ विभिन्न निकायहरूसँग अब कोअर्डिनेसनको पाटो हामीले एउटा सेन्ट्रलाइज पावरफुल स्ट्रक्चर बनाउने आवश्यकता छँदैछ। तर हामीले चाहिँ के गर्ने गरेका छौँ भने स्थानीय सरकार, सिडिओ अफिस, टुरिस्ट पुलिस, त्यसमा अब संलग्न निजी क्षेत्रसँगको सहकार्यमा अलिकति कोअर्डिनेसनको काम र अलिकति चाहिँ उसको परिवार अथवा चाहिँ सम्बन्धित देश अथवा चाहिँ सम्बन्धित दूतावासलाई कम्युनिकेसन गर्ने, यो दुईवटा काम चाहिँ हामीले गरेका छौँ। तर यतिले मात्र पुग्दैन, किनभने अघि हामीले कुरा गऱ्यौँ हाम्रो जियोग्राफी अलिकति ब्युटिफुल त छ तर अलिकति डिफिकल्ट पनि छ। त्यो हिसाबले हामीले अलिकति उच्च प्राथमिकताका साथ एउटा फोकस स्ट्रक्चर चाहिँ बनाउन आवश्यक छ। हामीले एकदमै फिक्स गर्नुपर्ने चाहिँ वास्तवमा सानसाना चिजले नै हो बढी, किनभने सानसाना चिज राम्रा भए पनि ठुला चिजका लागि फाउन्डेसन तयार हुन्छ। अब सानसाना चिजले हामीलाई के गरिरहेको छ भने एउटा नचाहिने इङ्गेजमेन्ट बढाएको छ, अर्को चाहिँ त्यसले नकारात्मक सन्देश नेपालमा चाहिँ भनौँ न एउटा वेल म्यानेज ऊ छैन, त्यस्तो राम्रो देश, त्यस्ता राम्रा मान्छे भएको ठाउँ, तर व्यवस्थापकीय उसमा चाहिँ नेपालको त्यति राम्रो छैन भन्ने एउटा आम बुझाइ छ। त्यो हिसाबले गर्दाखेरि पनि हामी कहाँ क्राइसिस हुँदा टुरिस्टको अराइभल घटिहाल्ने, फेरि क्राइसिस कन्ट्रोल हुँदा बढिहाल्ने कारण त्यो पनि हो। यसका लागि पनि हामीले के देख्छौँ भने अलिकति प्रायोरिटी आइडेन्टिफाई गरेर काम गर्नुपर्छ र अलिकति हामीले पर्यटनको नेचर, पर्यटन क्षेत्रले त बुझेकै हुन्छ, तर अब पर्यटन भने चाहिँ पर्यटन क्षेत्रले मात्र बुझेर अथवा पर्यटनमा लागेका संस्थाले मात्र गरेर हुँदैन। यो चाहिँ अरू निकायसँग पनि एकदमै धेरै जोडिएको छ। जस्तो हामीले इक्जाम्पलका हिसाबले हेऱ्यौँ भने राम्रो पूर्वाधार, सडक यातायातको पूर्वाधार पर्यटनसँग सबैभन्दा मुख्य हिसाबले जोडिएको सेक्टर हो। अब त्यसै गरी हामीले अर्को हेऱ्यौँ भने इमिग्रेसनबाट दिइने सेवा सर्भिसहरू, अब हामी कहाँ कतिपय निषेधित क्षेत्र, संरक्षित क्षेत्रहरू छन् होइन, त्यहाँबाट दिइने सेवा सुविधाहरू, हाम्रो यो सार्वजनिक यातायातको कुराहरू, अब फ्लाइटहरू हामीले हेऱ्यौँ भने एउटा त प्रेसर भएर पनि यो लिमिटेड ठाउँमा, अर्को टेक्नोलोजीको एडभान्समेन्ट नभएर पनि हो। अब फ्लाइट डिलेहरू टाइममा, डोमेस्टिक फ्लाइटहरू होइन पनि टाइममा नआउने आदि इत्यादि कुराहरू, क्यान्सलेसन हुनेहरू एकदम धेरै छ। अब पर्यटकलाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने एकजना पर्यटक लामो समय महिनौको एउटा योजना बनाएर महिनौदेखि आफ्नो एउटा नियमित बजेट काटेर यसरी चाहिँ म नेपाल घुम्न जान्छु भनेर बनाएर आएको हुन्छ। ऊ चाहिँ अब 3 दिन, 5 दिन, 7 दिन अथवा 10 दिनले आएको छ भने कहिलेकाहीँ चाहिँ उसलाई अब बिचमा डिस्टर्ब भएर अलिकति यात्रा लम्बाउनु पर्ने अथवा सोचेभन्दा बढी महँगो हुन जाने त्यस्ता चिजहरू पनि छन्। सानसाना के जस्तो अब मलाई कहिलेकाहीँ अचम्म के लाग्छ भने जस्तो हामीले यो टुरिस्टलाई विभिन्न ठाउँमा चार्ज गर्छौँ कि सांस्कृतिक सम्पदादेखि प्राकृतिक सम्पदा भएका ठाउँहरूमा अब उसले प्याकेज चाहिँ 1 वर्ष अगाडि किने हुन्छ अथवा 6 महिना अगाडि किने हुन्छ, तर 3 दिन अगाडि ल पर्सिदेखि लागू हुने गरी अथवा भोलिदेखि लागू हुने गरी भनेर चाहिँ हामी त्यसमा चार्ज, यो एउटा इक्जाम्पल मात्र मैले दिएको। यस्ता थुप्रै चिजहरू छन् जहाँ चाहिँ हामीले एउटा राम्रो प्लानिङका आधारमा, एउटा भिजनका आधारमा काम गर्नुपर्नेछ। पछिल्ला केही वर्ष हाम्रा एडोकिजममा धेरै काम गऱ्यौँ, एउटा फोकस डिरेक्सनमा चाहिँ काम गरिरहेको छैनौँ। त्यसलाई चाहिँ एउटा प्राथमिकताका साथ हामीले गऱ्यौँ भने मलाई लाग्छ पर्यटन भने त सबैभन्दा ब्राइटेस्ट फ्युचर भएको सेक्टर हो, पक्कै पनि हामी सबैका लागि एउटा राम्रो योगदान दिन सक्छ। निश्चित रूपमा यो सही हो र हामीले यतातिर गर्नुपर्ने धेरै कामहरू छन्। म अस्तिको एउटा सानो इक्जाम्पल दिन चाहन्छु। आइटिबी भन्ने एउटा हाम्रो ठुलो ट्राभल फेयर हुन्छ, त्यसमा हामी पार्टिसिपेट गर्न जाँदै थियौँ। म लगायत मेरो एकजना अफिसकै साथी हामी दोहामा 8-9 दिन स्ट्यान्डेड भयौँ, किनभने सडनली एयरपोर्ट क्लोज के अरे यो बन्द भयो। अब त्यहाँ चाहिँ हामीले एउटा राम्रो सिकाइ के भयो भने त्यो टुरिस्टको कन्सर्नलाई कति प्रायोरिटी दिइन्छ, कम्युनिकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट देखिन्थ्यो क्या। जस्तो अहिले इक्जाम्पलको हिसाबले हामी सबैलाई विभिन्न होटलहरूमा राखेको थियो, होटलबाट बाहिर जान मिल्दैन थियो, तर सम्बन्धित एयरलाइन्सले आफ्ना 2 जना स्टाफ हरेक होटलमा 24 घन्टा राखिदिएको थियो, कसैको केही कन्सर्न आयो भने त्यहाँ भन्नका लागि। अनि उहाँहरूले चाहिँ बेला बेला त्यो अपडेटहरू दिइराख्नु हुन्थ्यो। अनि जो कम्युनिकेसन आउँथ्यो त्यो त्यहाँको परराष्ट्रको, त्यहाँको पर्यटनको, त्यहाँको एयरलाइन्सको र त्यहाँको मेन स्ट्रिम मिडियामा आउने कम्युनिकेसन एउटै हुन्थ्यो। अब त्यो हामी कहाँ चाहिँ त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ कम्युनिकेसन पनि विभिन्न खालका आइरहेको हुन्छन् क्राइसिसको बेला। जस्तो यही चिज विगतमा पनि हामीले के देख्यौँ भने एक दुईवटा एउटा राम्रो के छ भने पर्यटक लक्षित डाइरेक्ट घटनाहरू चाहिँ यति धेरै क्राइसिसबाट हामी गुज्रिँदा पनि त्यो भएको छैन। त्यो हाम्रो एउटा त्यो खास गरी कम्युनिटीलाई हामीले अप्रिसिएट गर्नुपर्ने चिज हो।
तर केही सङ्गठित संस्था र राज्यका निकायबाट पनि त्यत्तिकै संवेदनशीलताका साथ यो चिज सोचिनुपर्छ। जस्तो विगतमा पनि एक दुईपल्ट के भएको छ भने विभिन्न मजदुर आन्दोलनहरू हुँदाखेरि बसिरहेको गेस्टलाई बाहिर निकालेर होटल बन्द गरिदिने, बिचमा अब बाटो बन्द गरिदिने, अब दुई तिन जस्तो हिजोकै त्यो चिजमा पनि जुन पोखरामा केही ठाउँमा उ भयो त्यो चाहिँ सम्भवतः अब एउटा राम्रो के छ भने योपालि मिडियामा टुरिस्ट देखिने गरी अथवा प्रपर्टी देखिने गरी त्यो छैन, त्यो चाहिँ एउटा राम्रै ऊ हो। अदरवाइज चाहिँ एक दिन अगाडि गएर टुरिस्टलाई कुनै कुनै एउटा सम्बन्धित निकायले अनि यसरी यसरी हुँदैछ, यसको अन्यथा केही पनि होइन, तपाईँहरू चाहिँ सुरक्षित बस्नुहोस्, यो चाहिँ मापदण्ड विपरीत यसरी भए भएर हामीले यो गर्दैछौँ भन्ने खालको एउटा कम्युनिकेसन हुनुपर्छ। अब भयो भएन त मलाई थाहा भएन यो केसमा। अब एउटा अर्को सानो इक्जाम्पल, जस्तो अस्ति जेनजीकै मुभमेन्टको बेला हिल्टनमा एउटा आगजनीको घटना भयो होइन। अब त्यतिखेर आगजनीको घटना त भइहाल्यो, अब मोब साइकोलोजीमा त्यो अब कसै गरी भए ती चिजहरू, तर त्यतिखेर अब हामीले रिक्वेस्ट पनि गरेका थियौँ, अब कुनै एउटा निकायले त्यो माथि हिल्टन लेखेको थियो नि लोगो, कम्तीमा त्यो मात्र झिक्दिने ऊ भए भए पछि भनौँ न मिडियामा बार बार त्यही फुटेज चाहिँ आइराख्दैन थियो होला सायद होइन, अथवा कम आउँथ्यो होला। सानो कुरा हो, तर यस्ता चिजहरूले चाहिँ अब त्यसले गर्दा के भने कहिलेकाहीँ लगानीकर्ता पर्यटकहरूलाई चाहिँ के हो त यो होइन, अलिकति लगानी गर्नु उपयुक्त ठाउँ होइन कि त भन्ने खालको साइकोलोजी जान सक्छ, त्यहाँतिर अलिक सचेत हुनुपर्छ भन्ने मात्रै मेरो अनुरोध हो। एउटा चाहिँ त देखिन बाँकी पनि छ, किनभने प्रयासहरू भइरहेछन्, त्यो देखिन बाँकी पनि छ। दोस्रो कुरा के हो भने कतिपय एकदम राम्रो अभ्यास छन् जुन आजका दिनमा पनि त्यो अभ्यास चाहिँ संसारले ओहो नेपालमा यस्तो राम्रो छ है भनेर भनिरहेको छ, तर हामीले यहाँ भन्न सकिरहेको छैनौँ, अथवा हामीले त्यो आफ्नै सफलता आफैले देखिरहेको छैनौँ अथवा अप्रिसिएट गरिरहेको छैनौँ। तेस्रो चाहिँ के हो भने दुई तिनवटा चिज चाहिँ हामीले गर्न बाँकी छ अझै। जस्तो केही नभएको ठाउँमा पनि भएकै चिजलाई एउटा नयाँ प्याकेजिङ अथवा नयाँ क्युरेसन हुन्छ नि, त्यो चाहिँ हामी कहाँ कम छ। अब त्यसका लागि चाहिँ हामीले हाम्रो प्राइभेट सेक्टर इन्डस्ट्रीलाई अलिकति एन्करेज गर्नुपर्ने र एजुकेट गर्नुपर्ने छ। जस्तो अहिले पनि हामी कहाँ ट्रेडिसनल प्याकेजेसहरू नै हामीले बढी बेचिरहेछौँ। अब काठमाडौँ पोखरा चितवन अथवा काठमाडौँभित्र पनि केही सर्टेन साइट्सहरू मात्रै त्यस्तो खालको छ। अब नयाँ नयाँ चिजहरू चाहिँ जस्तो अहिले अब पछिल्ला दिनमा हामी कहाँ करिब करिब 20,000भन्दा बढी सामुदायिक वनहरू विकास भए होइन 25-30 वर्षमा। अब त्यो चिजमा चाहिँ एकदम धेरै अब कार्बन न्युट्रल, कार्बन नेगेटिभ अथवा ग्रिन टुरिज्म प्याकेजेस भनेर प्रशस्तै आउन सकिने ठाउँहरू छ कि। अब त्यहीँभित्र चाहिँ कति धेरै बर्डको सङ्ख्या बढाएको छ त्यसले गर्दाखेरि होइन। अब यस्ता थुप्रै चिजहरू छन्, जस्तो अब अस्ति भर्खरै हामीले एउटा सेती नदीमा फर्स्ट टाइम एङ्गलिङको एउटा क्याच एन्ड रिलिज इभेन्ट गऱ्यौँ होइन। अब कतिपयलाई लाग्यो होला ए यो माछा मार्ने इभेन्ट भयो जुन राम्रो होइन भने, त्यो चाहिँ एकदमै धेरै युरोपियन कन्ट्रीहरूमा मापदण्डसहित हुने एक्टिभिटी हो होइन। अब त्यो चाहिँ एकदम नयाँ हो, तर अब नेपालले हामीले सोच्नुपर्ने के छ भने जेमा पनि हाम्रो एकदमै युनिकनेस र यो दिगोपनासँग जोडिएका चिज छन्, तर त्यसलाई चाहिँ हामीले न क्युरेसन गर्न सकेका छौँ न त्यसलाई प्याकेजिङ गर्न सकेका छौँ। त्यही हिसाबले अहिले हामीले लाइफ टाइम एक्सपिरियन्सको थिममा मल्टिपल निस सेगमेन्ट डेभलप गर्नुपर्छ र उजागर गर्नुपर्छ भनौँ न। जसरी एङ्गलिङको भयो, जसरी बर्ड वाचिङको अहिले भइरहेछ, जसरी केही सेगमेन्टमा साइक्लिङको छ होइन। अब एकदम धेरै यस्ता एक्टिभिटिजहरू छन्, त्यहाँतिर हामी जान जरुरी छ, जहाँ चाहिँ हामी गएको छैनौँ। त्यो किन जान सकेनौँ भने मैले अघि पनि भने एकदम धेरै एडकिजम विदाउट प्लान र डिरेक्सनलेस हुँदाखेरि त्यस्तो भएको हो। कहिलेकाहीँ कस्तो भने सङ्ख्यामा एकदम धेरै गर्न खोजिरहेछौँ, गरिरहेछौँ, तर त्यसले चाहिँ ठ्याक्कै सोचे जस्तो हामीलाई उ दिँदैन। कम्तीमा 3 वर्ष 5 वर्ष हामी यही गर्छौँ, यसरी नै गर्छौँ भन्ने एउटा क्लियर डिरेक्सन भयो भने हामी ल्याउँछौँ। सम्भवतः अब अहिले नयाँ सरकार एउटा हामीले आशा गर्न सकिने के छ भने स्थिर रहन्छ भन्ने छ होइन। त्यो स्थिरताले यो चिज चाहिँ पक्कै ल्याउला। हामीलाई आफ्नै प्रोडक्टको स्ट्रेन्थहरू कसरी थाहा हुँदो रहेछ भने, जस्तो मैले यो कसरी थाहा पाएको भने एकजना स्कटिस जसले महाकाली नदीमा पिएचडी गर्नुभएको थियो, उहाँसँग कन्भर्सेसन पछि यसको डिटेल आइडिया थाहा पाएको। अलि सानोतिनो लेभलमा त यहाँ हुन्थ्यो। अहिले यो अफगानिस्तानदेखि युनानसम्म करिब करिब 80-90वटा रिभरमा गोल्डन महाशिर पाइँदो रहेछ होइन। त्योमध्ये अधिकांश रिभरमा कन्जर्भेसन नहुँदाखेरि अहिले एकदमै कम भइसकेको छ त्यो होइन। अब नेपालको सेती रिभर जुन छ त्यो सुदूरपश्चिममा, त्यो सेती रिभरमा चाहिँ सबैभन्दा बढी त्यो किनभने रेकी पनि भएको थियो पहिला होइन। गोल्डन अब यसो हेर्दाखेरि त त्यो त एक खालको हाम्रो गोल्डन महाशिरका लागि त एभरेस्ट जस्तै भयो नि होइन। अब त्यसरी चाहिँ हामीले थुप्रै चिज छन् क्या ती अब आइडेन्टिफाई गर्दै पोजिसनिङ गर्नुपर्ने जरुरी छ। समस्या एक दुई ठाउँमा हो, किनभने मैले अघि पनि निरन्तर भनिरहेको कुरा के हो भने बिच बिचमा आउने त्यो भनौँ न एउटा प्लानिङ गरेर यसरी हिँडिया हुन्छ, तर बिच बिचमा आइदिने हामी कहाँ हुन्छ नि, जस्तो अब साइकल र्याली हुन थाल्यो अथवा चाहिँ कहीँ एउटा महोत्सव हुन थाल्यो, कहीँ अब केही हुन थाल्यो, जहाँसुकै पनि पर्यटन बोर्डलाई जोड्न खोज्ने भनौँ न। अब त्यसले गर्दा अलिकति हामी कङ्क्रिट काम गर्न सकेका छैनौँ। अर्को के छ भने अलिकति कानुन नियम जो हुन्छ नि, अब पहिला पर्यटन बोर्ड स्थापना भएकै के हो भने निजी क्षेत्रको स्पिरिटमा निजी क्षेत्र जसरी नै काम गरोस् भनेर स्थापना भएको हो। तर बिचका 8-10 वर्ष यता चाहिँ हाम्रा नियम, कार्यविधि, आर्थिक विनियम जस्ता चिजहरू चाहिँ जे भनौँ न प्रक्रियामुखी बने, जुन हुनु हुँदैन थियो, जुन अब सुधार्नुपर्छ होइन। यस्ता यस्ता चिजहरूमा चाहिँ हामीले केही सुधार गऱ्यौँ भने पक्कै पनि यी चिजहरू छिट्टैदेखि काम गर्न भनौँ र परिणाममुखी काम चाहिँ गर्न सकिन्छ। पर्यटन बोर्डको सन्दर्भमा चाहिँ एकदमै धेरै कानुनी परिमार्जन त्यति आवश्यक देखिँदैन। एउटा चाहिँ के छ भने त्यो अब्जेक्टिभमा अलिकति क्ल्यारिटी दिइदिनु पर्छ, किनभने अब सबै चिज गर्ने भनिदिइसकेपछि त्यसको स्पेसलाइजेसन हुँदैन होइन। अब कि त स्ट्रक्चर र कानुनमा तादात्म्यता हुनु पर्यो, एउटा त्यो हो। अर्को चाहिँ अब हामीले टुलहरू हुन्छन् नि जो आर्थिक विनियम, कार्यविधि आदि इत्यादि यस्ता चिजहरूमा अलि सहजता भइदिनु पर्यो होइन। तेस्रो के छ भने हामीलाई चाहिने जो ह्युमन रिसोर्स हुन्छ त्यो ह्युमन रिसोर्स चाहिँ अब स्पेसलाइजेसनको आधारमा लिन मिल्ने, त्यो पनि अब कानुनी उसले नै हामीलाई दिने हो त्यो आधार, त्यो भयो। अर्को चाहिँ के छ भने पर्यटन बोर्डको जुन एउटा स्वायत्त संस्थाका हिसाबले सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार स्थापित संस्था थियो, त्यो जुन मूल स्पिरिट हो त्यो स्पिरिट चाहिँ रिस्टोर गरिदिनु पर्यो होइन। त्यति भएपछि त्यहाँ एकदम धेरै समस्याहरू चाहिँ छैन। यसमा अब एकदमै दुविधा त छैन होइन। अब मेन चाहिँ हामीले बजेट, टिम र यो टुल्स जो नियमहरू छन् नि त्यो तिनटै चिजको रोल हुन्छ क्या हामीले दिने डेलिभरीमा। अब त्यहाँ चाहिँ मिसम्याच छन् बिचका केही वर्षमा, त्यो मिसम्याचलाई चाहिँ हामीले स्ट्रिमलाइनिङ गर्नुपर्छ। मैले त पहल गरिरहेको छु, तर यसमा चाहिँ एउटा इकोसिस्टमले सपोर्ट गरिदियो भने त्यो छिटो हुनसक्छ।